सपनाबाट बिउजे जस्तो हुँदो रहेछ सर। यो चाहिँ मलाई आभास भयो।
मेरो नाम दीपक साई। बजार खासै बजार माडीमा छैन, यसको चाहिँ खपत माडीमा सम्भव छैन। यो डिडिसीले लिने गरिराखेको छ र यो त्यस कारणले हो या देशैभरिको पनि त्यही समस्या हो, त्यो अलि बुझ्न सकिएन। किन भन्दा पैसा किसानहरूले टाइममा पाउन सकेको छैन। 4-6 महिनासम्मको चाहिँ तपाईँको चाहिँ अब पैसा नआउँदाखेरि किसानहरूलाई धेरै गाह्रो भएको अवस्था छ अहिले।
भेटनेरी अस्पताल सञ्चालन भइसकेपछि चाहिँ पशुहरूको स्वास्थ्यमा चाहिँ सहज भएको छ कि छैन?
सामान्यतः केही सहज भएको अनुभूति गरिन्छ, तर अझै पनि पूर्ण रूपमा जो सहजता प्राप्त गर्नुपर्ने त्यो भइसकेको अनुभूति गरिएको छैन।
जस्तो यो यहाँले भैँसी र गाई सँगसँगै पाल्नु भएको छ होइन, भैँसी पाल्न सहज कि गाई पाल्न सहज?
यस्तो छ, अलिक बढी प्रब्लमहरू गाईमा आउँछ होइन, भैँसीमा त्यति प्रब्लमहरू आउँदैन। अलिक ठुला खालका गाईहरूलाई यहाँ हामीले हावापानी सुटेबल छ कि छैन, तपाईँको चाहिँ यहाँको खानपिनमा कतिको चाहिँ म्याच खान्छ, यी कुराहरू धेरै अनुसन्धान गर्न बाँकी छ। र कतिपय गाईहरू थुनाइलो हुन सक्ने अलिक बढी खतरा, यसको म्यानेजमेन्टमा ज्ञान प्राप्त पूर्ण रूपमा किसानले नलिराखेको अवस्था, नपाइराखेको अवस्था भन्न चाहन्छु मैले होइन। किनभने त्यो खालको भेटनरीले एउटा ट्रेनिङ दिने, त्यो खालको ज्ञान वर्धक कार्यक्रमहरू ल्यायो भने अलिकति सहज होला। नत्र गाई भन्दा भैँसीहरू अलिक कम थुनाइलो हुने, किनकि लोकल भैँसीहरू पाल्दा, लोकल गाईहरू पाल्दा त त्यति समस्या छैन। अलि उन्नत जातको गाईहरू ल्याउँदाखेरि केही समस्याहरू आउने चाहिँ अनुभूति गरिएको छ।
जस्तो नगरपालिकाले, माडी नगरपालिकाले वा नेपाल सरकारले चाहिँ यो तपाईँहरूलाई बजार व्यवस्थापनको लागि के गरिदिए सजिलो हुन्थ्यो जस्तो लाग्छ?
अब यसको लागि धेरै चुनौतीहरू छन्। अब केही समयलाई मात्रै बजार व्यवस्थापन गरेर भएन, यसको कन्टिन्युटी चाहियो होइन। तपाईँको अहिले अब दुधको चाहिँ मात्रा बढेर जान्छ होइन, यति बेला खपत कम हुन्छ, दुधको मात्रा बढ्छ। पछि फेरि यो चैत वैशाख माघ फागुनतिर दुधको मात्रा कम हुन्छ, खपत बढी हुन्छ। त्यसो भएको कारणले तर पनि अहिले सालमा चाहिँ धेरै लामो समय भयो, मासिक रूपमा जुन किसानहरूले त्यसको मूल्य प्राप्त गर्थे, अहिले त्यो मूल्य प्राप्त गर्न नसकेकै अवस्था छ।